रूपन्देहीको सियारी गाउँपालिकाले आर्थिक वर्ष 79/80 को बजेट तथा कार्यक्रम तर्जुमाका लागि आयोजित वडा स्तरीय भेला सम्पन्न गरेको छ। कार्यक्रम वडा नम्बर 6 का अध्यक्ष शेरबहादुर गुरुङको सभापतित्व एवं सियारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। एभरेस्ट फिस भिलेजमा भएको कार्यक्रममा कार्यक्रमका विशिष्ट अतिथि सियारी गाउँपालिकाका लेखा अधिकृत नारायण प्रसाद पौडेलले कार्यक्रमका बारेमा प्रश्न पार्नु भएको थियो।
अहिलेसम्मको शासनको अभ्यासमा हामी शासनलाई बालमैत्री शासन बनाएनौँ, अहिलेसम्म बनाएका छैनौँ। भन्नुको अर्थ हामीले बालबालिकाहरूलाई हाम्रा विकासका साझेदार हुन् अथवा स्टेक होल्डर सरोकारवाला हुन् भनेर स्वीकार गरेकै छैनौँ। हामीले बालबालिकाहरूलाई घरदेखि विद्यालय हुँदै समाजसम्म यिनीहरूलाई हेप्दै पछाडि पार्दै हिँडेका छौँ। यो तथ्यलाई स्वीकार गर्नुपर्छ, किनभने तपाईँ हामीले अझै पनि प्याट्ट प्याट्ट मुखबाट ए फुच्चे भन्ने शब्द निकालिरहेका छौँ। त्यो भन्न त पाइँदैन नि, त्यो बच्चाको त नाम छ, आफ्नो नाम छ नि, उसलाई आफ्नो नामबाट सम्बोधन गर्ने हो। उसलाई फुच्चे, मोटे, डल्ले, के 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 होइन यावत नामहरू दिएर बच्चाको उपनामहरू राख्ने होइन, किनभने त्यहीँनिरबाट बच्चा बच्चीले हीनताबोध सुरु गरेको हुन्छ। हामी बच्चा बच्चीहरूलाई ठुलो मान्छेहरू बसेको ठाउँमा साना मान्छेले कुरा सुन्ने, फुरुक्क पढ्न जा, होमवर्क गर्न जा भनेर त्यसरी भन्ने गरेका छौँ। त्यो बच्चा बच्चीले ठुला मान्छेको कुरा सुन्नु त उसमा त मेच्युरिटी छिटै आउँदैछ भनेर हामी जान्न पर्ने थियो। अझै हामी त्यसलाई चाहिँ गलत रूपमा अर्थ्यायौँ। बच्चा बच्चीले ठुला मान्छेको कुरा सुन्ने होइन भन्यौँ, त्यसो भए कसको कुरा सुन्ने त बच्चा बच्चीले? अब सँगसँगै हामी त्यो त एउटा व्यवहारको विषय भयो। खानेपानीका धारा जडान गर्दा हामी बच्चा।
यस्तै कार्यक्रमका प्रमुख अतिथिले पनि वडा स्तरीय भेलामा बाल मैत्री, शिक्षा मैत्री, स्वास्थ्य मैत्री लगायतका बारेमा स्पष्ट पार्नु भएको थियो।
सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापन, सुशासन तथा संस्थागत सुधार भनेर पाँचवटा विकासका क्षेत्रमा विभाजन गरिएको छ र हामी यी सबै क्षेत्रलाई समेट्ने गरी आफ्ना वार्षिक कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। आर्थिक विकासमा हेर्दाखेरि हामी कृषि प्रधान देश भएको र हामी यहाँ तराईमा हाम्रो सियारी भनेको कृषिमा आत्मनिर्भर जनताहरू धेरै भएको हुनाले कृषिलाई व्यवसायीकरण गर्ने, विविधीकरण गर्ने, किसानको आत्मबल बढाउने कार्यक्रमहरूमा हामीले जोड दिनुपर्ने हुन्छ। त्यसमा पनि त्यसै गरी कृषिलाई उत्पादन बढाउनको लागि हामीलाई सिँचाइको आवश्यक पर्न सक्छ र सिँचाइ लिफ्ट सिँचाइ गर्ने सम्भावना छ कि अथवा भूमिगत सिँचाइलाई प्राथमिकता दिने हो कि, ती कार्यक्रमहरू पनि यहाँले छलफल गरेर तर्जुमा गर्न सक्नुहुनेछ। यसै गरी पर्यटन प्रवर्धनका कुरा अघि आइसकेका छन्। हामीहरू अन्तर्राष्ट्रिय विमानस्थलदेखि नजिक भएको हुनाले त्यहाँ आउने पर्यटनहरूलाई हाम्रो क्षेत्रमा घुमाउन र यहाँ बास बसाउन सक्यौँ भने यहाँका जनताहरूले आय आर्जन गर्न थप मद्दत पुग्ने हुनाले त्यस्ता कुराहरू हाम्रा परम्परागत संस्कृति, रीतिरिवाज, हाम्रा लोक संस्कृतिहरू, त्यसपछि हाम्रा मठ मन्दिरहरू, तिनीहरूलाई हामीले आकर्षक बनाएर पर्यटन भित्राउन पनि सकिन्छ। त्यस्ता कार्यक्रमहरू पनि यहाँले छलफल गरेर अगाडि बढाउनुहोला।
भेला कार्यक्रममा प्रत्येक टोल टोलका प्रतिनिधिहरूले आआफ्ना टोल टोलका समस्याहरूलाई पञ्चवर्षीय योजनामा टिपोट गराउनु भएको छ। वडा स्तरीय भेला कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, गाउँ टोलका प्रतिनिधिहरू गरी 150 भन्दा बढीको उपस्थिति रहेको थियो भने कार्यक्रम वडा सचिव राजेन्द्र यादवले सञ्चालन गर्नुभएको थियो।